च्यालेन्जेसहरू आयो, त्यो बारेमा चाहिँ प्रश्न पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा डिस्ट्रिक्ट गभर्नर एलसिआइपी र म सफल गभर्नर भन्छु उहाँलाई। लगभग लगभग उहाँले आफ्नो कार्यकाल पुरा गर्दै पनि हुनुहुन्छ, केही दिन बाँकी हुनुहुन्छ र सफल गभर्नरमा स्थापित हुनुभएको छ। र उहाँ त्यस्तो व्यक्ति जो म गभर्नर थिएँ, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, क्लब प्रेसिडेन्ट हुनुहुन्थ्यो। आज मेरो सामान्य सँगै उहाँ गभर्नरको रूपमा मैले एक्सेप्ट गरेर हामीले अब गरेर हिँडेका छौँ। Thank you so much governor sir. म सर्वप्रथम त आज तपाईँहरूलाई विशेष रूपमा बधाई दिन्छु। पक्कै पनि हाम्रा डिस्ट्रिक्ट गभर्नर उद्धव सिलवाल, 2026-27का गभर्नर उद्धव सिलवालजीले तपाईँहरूलाई धेरै बसेर मलाई अप्ठ्यारो लाग्छ, बसेर मलाई अलिक अप्ठ्यारो लाग्छ, बरु पछाडि यसो गर्छु। मलाई अप्ठ्यारो लाग्छ। 2026-27का गभर्नर उद्धव सिलवालज्यूले तपाईँहरूलाई विश्वास गर्नुभएको छ। धेरै साथीहरू हुनुहुन्थ्यो उहाँको लिस्टमा, डिस्ट्रिक्टमा 2700 मेम्बर हुनुहुन्छ, कति क्वालिफाइड हुनुहुन्छ, तर यो नजर तपाईँहरूकोमा पर्यो, पक्कै पनि तपाईँहरूको धेरै कुरा उहाँहरूले देख्नु भएको छ। तपाईँहरूको त्यो लायनिजमको एउटा डेडिकेसन र डिभोसन देख्नुभएको छ। त्यसकारण पनि म बधाई दिन चाहन्छु। यो उहाँको विश्वासलाई तपाईँले कहिले पनि कुठाराघात गर्नुहुने छैन भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। पक्का हो?
पक्का हो।
सबैजनाले एकचोटि हात उठाउनुहोस् त। Thank you so much.
हो।
र म 97-98 पङ्कज दाई जुन बेला काउन्सिल चेयरपर्सन हुनुहुन्थ्यो, म त्यो बेलाको प्रेसिडेन्ट। फेरि हामी प्यारालाल छौँ यहाँ सबैजना। डाक्टर साहब रिजन चेयरपर्सन, त्यो बेलामा डाक्टर साहब रिजन चेयरपर्सन हुनुहुन्थ्यो र पङ्कज दाई काउन्सिल चेयरपर्सन हुनुहुन्थ्यो। म क्लब चार्टर लायन्स क्लब लालबन्दीको चार्टर प्रेसिडेन्ट 97-98को। क्रमिक रूपमा हुँदै आउँदै गर्दा गर्दै 2011-12को रूपमा, 11-12मा गभर्नरको रूपमा आफूलाई उभ्याइयो र साथीहरूले विश्वास गर्नुभयो। यो टिमका साथीहरूले मलाई अगाडि बढ भनेर भन्नुभयो र बढियो र म गभर्नर भएँ। गभर्नर भइरहँदाखेरि धेरै ठुला च्यालेन्जेसहरू पनि मिट गरियो। मिट गर्दा गर्दैको पछाडि पनि धेरै आफूले आफूलाई सफलतम गभर्नरको रूपमा पनि स्थापित गरियो। आज तपाईँहरूले मिजल्स र रुबेला भन्ने नाम सुन्नुभएको छ? सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ? त्यो प्रोजेक्ट $7.8 मिलियन, 78 लाख डलरको प्रोजेक्ट एकैचोटि पास भयो। जुन प्रोजेक्टले हाम्रो Bill Gates Foundation, Lions Club International र नेपालबाट त्यसको सुरुवात भयो र पहिलो प्रोजेक्टको रूपमा मैले त्यसलाई लिएको छु र धेरै ठुलो हामीले एचिभमेन्ट गरेको मानेको छु। र सँगसँगै हाम्रो साइट फर्स्टका धेरै स्कुल मतलब हस्पिटलका अपग्रेडिङहरू, हामीले जनकपुरको hospital upgrading, Gaur eye hospital upgrading, हाम्रो यो चेयर्स तपाईँहरूले कति सुन्नुभएको छ मनोहरा फाउन्डेसनको, त्यसको अपग्रेडिङ लगायत क्याट्र्याक्ट अपरेसन। मैले भने यो क्याट्र्याक्ट अपरेसनको सुरुवात हाम्रो पङ्कज दाईले सुरुवात गर्नुभयो। पक्कै पनि त्यतिखेरको पालामा तपाईँहरूले यहाँ कतिजनाले त्यो साइट फर्स्टको पजेरो देख्नु भएको छ? साइट फर्स्टको दुईवटा पजेरो पनि थियो हाम्रो उसमा, मल्टिपलमा दुईवटा पजेरो पनि थियो। त्यो पजेरोलाई पनि डाक्टर साहबले आफ्नो डिस्ट्रिक्टमा त्यसलाई ल्याउन सफल हुनुभयो। हाम्रो डिस्ट्रिक्टमा ल्याइयो र पछि हामीले डिस्ट्रिक्टले को गभर्नरै चढ्ने हामीले वातावरण पनि बनायौँ र हरेक क्लबलाई हामीले दिन थाल्यौँ र साना साना प्रोजेक्टहरू हामीले धेरै ल्यायौँ। त्यतिखेरको रूपमा भन्नुहुन्छ भने पिआर ग्रान्ट होस्, चाहे ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने होस्, लियो ग्रान्ट होस्, हामीले ओमेन सिम्पोजियम कुनै पनि ग्रान्ट इन्टरनेसनलबाट ल्याउन कुनै पनि बाँकी राखेनौँ हामीले। त्यो बेलामा साँच्चै भन्नुहुन्छ भने हामीलाई एउटा के लाग्थ्यो भने स्वर्णिम युग हो कि भन्ने जस्तो लाग्थ्यो। र म अन्तिम गभर्नर, डिस्ट्रिक्ट 325A को अन्तिम गभर्नर पनि हो। म जसरी पङ्कज दाई मल्टिपलको अन्तिम उहाँले के अरे डिस्ट्रिक्टको सिङ्गल डिस्ट्रिक्टको अन्तिम गभर्नर उहाँ आउनुभयो भने म मल्टिपल डिस्ट्रिक्टको अन्तिम गभर्नर। हाम्रो यहाँ धेरै कम्बिनेसनहरू, त्यही भएर हाम्रो डिस्ट्रिक्ट अलिक भाइब्रेन्ट छ भनेर भन्छन् सबैले। यहाँ यो सबै यो चलायमान डिस्ट्रिक्टमा पर्छ, यो डिस्ट्रिक्ट कमजोर छैन, यो डिस्ट्रिक्टमा छुनु हुँदैन, हात हाल्नु हुँदैन भन्छ रत्न दाई, किनभने यहाँ अरिङ्गाल छ, यहाँ नबुझेको भन्ने केही छैन। यहाँ सबैलाई यहाँ बाइलज बनाउनेदेखि लिएर यो मल्टिपलको अघि उहाँले भन्नुभयो कन्स्टिट्युसन बाइलजका हरेक एमेन्डमेन्टहरू हामीले गर्नेदेखि लिएर कुनै चिजहरू बाँकी राखेका छैनौँ।
यो डिस्ट्रिक्टलाई हामीले स्थापित गराउनलाई नेपालमा मात्रै होइन, हामीले सम्पूर्ण अहिले जति पनि नेपालमा लाइनिजममा छ डिस्ट्रिक्ट 325 एचको नाम अगाडि छ। र सँगसँगै म भूकम्पको पनि गभर्नर हो। म भूकम्पको म गभर्नर हुँदाखेरि पनि 2011-12 भूकम्प गयो, जसले हामीले लो कस्ट हाउसिङ ताप्लेजुङमा हामीले एउटा मिनी घर हामीले सुरुवात गऱ्यौँ र 50वटा मिनी घरको लागि मैले पैसा एप्रुभ गरेर त्यहाँ अहिले हाम्रो एउटा टाउन छ, भिजिट छ, मतलब के अरे लायन्स भिलेज भनेर हामीले स्थापित गरेको छौँ। त्यतिखेर 2.5 लाख रुपियाँ थियो, एउटा बिल्डिङ बनाउनको लागि 2.5 लाख रुपियाँको हिसाबले कस्ट गरिएको थियो। र गर्दै जाँदाखेरि म त्यहाँबाट फेरि म लास्ट गभर्नर भएपछि मैले त्यहाँको डिस्ट्रिक्टलाई ह्यान्डओभर गरेर म त्यहाँबाट छोडेँ। र मल्टिपल काउन्सिल चेयरपर्सन हुँदाखेरि पनि नेपालमा 2072 सालमा धेरै ठुलो भूकम्प गयो। यहाँहरूले सबैले त्यतिखेर सबैले मलाई साथ दिनुभएको छ, सबैले सेवा गर्ने अवसर पाउनु भएको छ। त्यस कारण मैले भन्ने गरेको छु म भूकम्पको हो, अलि म अलिक त्यो चलायमान अलिक बढ्ता छु क्या, अलि हल्दी राख्ने। त्यस कारण पनि म तपाईँहरूलाई के अनुभव सेयर गर्न चाहन्छु भने पक्कै पनि तपाईँहरूको साथ सहयोग यो वर्ष तपाईँहरूले एउटा स्वर्णिम वर्षको रूपमा डिस्ट्रिक्ट 325 एचलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र तपाईँहरूलाई एनी टाइम कुनै पनि यहाँ हामी प्रोजेक्ट भन्नुहुन्छ भने दिनेश सरले हरेक कुराहरू लेख्नुहुन्छ, मैले साथ दिनु पऱ्यो, म पनि तपाईँहरूलाई के के गर्नु लेख्न भन्नुहुन्छ म पनि तयार छु। र हामी हरेक व्यक्ति हरेक ठाउँमा 101 छौँ र तपाईँहरूले कहिले पनि निसङ्कोच माग्नुहोस्, कहाँ के गर्नु सर कि हामीलाई यो ठाउँमा उपस्थित भइदिनुहोस् भन्नुहोस्। र यो डिस्ट्रिक्ट 325 एच उद्धव सिलवाल ज्यूको पालामा 2026-27 को गभर्नर हुँदै हुनुहुन्छ। आज हामीले हरेक वर्ष हामी एक श्रेणी अगाडि बढ्नुपर्छ। आज रविन्द्र सरलाई मैले के भन्छु, स्प्रेडिङ ह्याप्पिनेसका प्रणेताको रूपमा मैले लिएको छु। स्प्रेडिङ आज खुसी छरेर उहाँले सबैलाई सबैको मतलब उसमा दिनदयालुहरूको उसमा खुसी छरेर आज आफ्नो कार्यकाल अन्त्य गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो उद्धव सरले हामीले सेवा गरौँ, हार्टलाई साँची राखेर मुटुलाई साँची राखेर हामी सेवा गरौँ भनेर गर्नु अगाडि बढ्नुभएको छ। म साथीहरूलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु, अब हामीले पक्कै पनि उहाँभन्दा अगाडि बढेर उहाँले पनि अगाडि बढ्नको लागि हामीलाई साथ दिनुहुन्छ। छुटेका हिजो कुराहरू गभर्नर साहब मैले यो सकिनँ, तपाईँले यो पनि गर्नु र अगाडि बढ्नुपर्छ भनेर हामीलाई रविन्द्र सरले पनि साथ दिनुहुन्छ र तपाईँहरूको साथ पूर्ण रूपमा पाउनेछौँ भन्ने वचनबद्धताका साथ म thank you so much तपाईँहरूलाई म धन्यवाद। र तपाईँहरूको बिचमा केही क्वारी छ मलाई सोध्न भने मलाई राख्नुहोस्।
Thank you very much, PM.